बोलाउ।
School.
गइसकिसक्यो निछा भतिज स्कुल। तिमीहरू मुसा जस्तै हिँड्न न, मुसा त छिटो भन्छ, कछुवा जस्तै हिँड्न न। Hi everyone, good morning, सेवान्य सबैमा and welcome back to my YouTube channel. त्यही हो साथीहरू, आज पनि म नानीहरूलाई गाडीसम्म पुर्याउनै जाँदैछु हो। अन्त आज चाहिँ म पनि त्यही गाडीमा चाहिँ पर दोकानसम्म जाने काम छ हो, जुन चाहिँ मिसिङ घर भन्छ त्यहाँसम्म जाने काम छ। अब हेरौँ गाडीमा प्याक छ भने त जानु पाउँदिनँ, अलिकति खुला खुलै छ भने चाहिँ भन्ज्याङ गरेर जान्छु होइन। मेरो अलिअलि सामानहरू ल्याउनु छ दोकानबाट हो, त्यसको लागि जानुपर्ने छ। सो साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अन्त भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस् होला, अन्त लाइक पनि गरिदिनुहोस् होला है त है साथीहरू। सो आजको भिडियोमा के के हुन्छ हेर्दै गर्नुहोस् होला हो। अहिले चाहिँ म स्या स्या भइरहेको छु, सो अहिले कन्टिन्यू गर्छु अहिले चाहिँ बेलुका। यता हेर त साङ्गो, ऊ चाहिँ आज म पनि गएँ भनेर खुसी भइरहेको छ हो। क्युटीहरू यता चाहिँ हो, सबभन्दा क्युटी यता रहेछ नि त। सो गाइजहरू म चाहिँ दोकानबाट आइ पनि सकिसकेँ हो, यत्रो पोका चाहिँ लिएर आएँ। अन्त मेरो यहाँ अनलाइनको सामानहरू पनि थियो हो। अन्त पुरा गरम भयो कि आया, रुमहरू पनि सनासिनी गरेकै छुइनँ, जस्ट बेडहरू मिलाएर मात्रै हिँडेको हो। अब रुमहरू सानो बराल कुरा गरेर पुसपासहरू गर्नु छ हो। पहिला सुरु चाहिँ म खाना खाइहाल्छु, लुगा पनि चेन्ज गरेँ हो, किनभने अब घरमा काम गर्नुपर्छ नि त हो, त्यही मैलै लुगा लगाइदिएको। सो साथीहरू यो चाहिँ मेरो अनलाइनको सामानहरू हो। अन्त के मगाएको थिएँ भन्दा चाहिँ त्यो खोलिहालेँ हो। यो मलाई चाहिँ यो साइड ब्याग पुरा मन परेको थियो नि त हो, अन्त यो ब्याग मगाएको थिएँ हो, दामी आएछ एमाजोनबाट है साथीहरू। तपाईँहरूलाई पनि मन पऱ्यो भने चाहिँ मगाउनु सक्नुहुन्छ। मलाई चाहिँ एमाजोनको चाहिँ प्रोडक्ट एकदमै एकदमै राम्रो लाग्नु थालेको छ कि। अन्त खालि अहिले एमाजोनबाट हेर्नुहोस् न सामानहरू पनि धेरै आएको छ। मेरोमा छ कि साइड ब्यागहरू, त्यो एउटाको चेनवाले यस्तो मतलब यस्तो झुन्डाउनेमा चाहिँ यस्तो सिक्रीवाला छ कि चेनवाले, अलिकति गह्रौँ हुनु हुँदैन, चुट्टेको चुट्टेको गर्छ नि त हो। अन्त बजारमा पनि चुट्टेर चुट्टेर कतिपल्ट गाल पुरिसकेको छु कि। अन्त चाहिँ यो वाला जिप पनि एकदम राम्रो रहेछ हो, सामानहरू मजाले आँट्छ हो। म चाहिँ बजारहरू गएको बेलामा यस्तै ब्यागहरूतिर हाल्छु नि त, फाल्टो ब्यागहरू म त्यति साह्रो उयो गर्दिनँ कि, त्यो मसिनो मसिनो चिजहरू सबै हाल्छु हो। मजाको चाहिँ बेल्ट पनि मजाको, अझै अफिसहरू जानेहरूलाई एकदमै राम्रो देख्ने रहेछ कि। यो भयो हो। अन्त यहाँ चाहिँ छ मेरो फेसवास साइजमा चाहिँ हो। अन्त यो चाहिँ मेरो उयसको पिलग्रिमको हो साथीहरू। यो चाहिँ अस्ति आएको के, 27 तारिक नै आएको दोकानमा, त्यहाँ काकाले रिसिभ गरिदिनुहुन्छ नि त। अन्त उहाँ दादाले, उहाँ काकाले नै उहाँकै पैसा दिएर चाहिँ रिसिभ गरिदिनुहुन्छ। उहाँलाई त अब त्यस्तो खासै प्रफिट त छैन अब होइन, र पनि रिसिभ गरिदिनुहुन्छ उहाँकै दोकानको पैसा दिएर होइन। अस्ति आएको यो चाहिँ गायब भइरहेको थियो कि, सायद कुन चाहिँ कुनामा पसेको थियो होला। अन्त आज भेटाएर चाहिँ ल्याएँ। यो पनि यति चाहिँ हो मेरो सामान। अन्त यहाँ बुढाको लागि ग्लोभ्स लगाइदिएको छु, यहाँ टमाटर प्याज म्यागी लन्चको लागि त्यही हो। अहिले भरे भेट्छु, अब खाना खाइहाल्छु म।
सानो मगाएको होइन?
ठुलै मगाएको, त्यसमा चाहिँ सामानहरू पनि आउँछ नि त मेरो, बजारहरू जाँदा के के किन्दा किन्दा। मजाको आएको छ है डढिलो, मन परेन?
राम्रै छ। मलाई के मन पर्नुपर्छ, तिमीलाई मन पऱ्यो भने भइगयो।
किन बोक्नु हो र?
हिजो बनाएको फम्बी अहिले खानु आँटेको होइन। पिरो भएको थियो अचार त, अमिलो अमिलो पिरो।
यस्तो चाहिँ होइन ल बहिनी, यो चाहिँ यस्तो चाहिँ यस्तो ल है।
किन फल्छ नि?
फलेर पनि के गर्छौ तिमीले? एक छाक पकाउँछौ बास, अरू त घटार।
हेर्नुहोस् है, मेरो बुढाले चाहिँ यसरी भन्छ है, ऊ सब्जीहरू सियारी हिँड्दैछु कि ऊ एक छाक पकाउँछु अरे झटारो अरे। र साथीहरू यहाँ चाहिँ अब मेरो बुढाले चाहिँ उयो इस्कुसको लागि मचान यहाँ माथि पनि छ है, ऊ उखलेर फालेछ होइन।
अन्त
इस्कुसको मचान बनाउनु आएको कि उखल्नु आएको हो तपाईँ? इस्कुसको मचान बनाइदिनु हुने अरे यहाँनिर हो। मैले चाहिँ अस्ति इस्कुस रोपेको थिएँ नि त, मुन्टा खानुहुन्छ भनेर हो साथीहरू। कसै भर्खरै यत्रो हुँदैछ, कसै यस्तो हुँदैछ, माथि माथि चढ्दैछ है साथीहरू है। हरियो हरियो इस्कुसको मुन्टा। अन्त यहाँ ठाङ्ग्रा नभएर चाहिँ, मचान नभएर चाहिँ बिचरा यसरी चढी हिँड्दैछ हो। यो मसिनहरू पनि अस्ति मैले लगाइदिएको। कुखुराले खोस्रिदिएर नि साथीहरू अदुवा रोप्ने मल बनाउनु हुँदैछ नि त यहाँ चाहिँ। यत्रो यत्रो हुँदैछ है साथीहरू। मेरोमा चाहिँ इस्कुसको मुन्टा कहिले ठाङ्ग्रामा चढेर चाहिँ खानुपर्ने हो। तलतिर पनि छ। यहाँ चाहिँ बुढाले ड्याम्मै लगाइदिनु हुने अरे के मचान। अन्त म चाहिँ यहाँनिर यहाँ छु हो। मेरो यो नि मटर चाहिँ नि उसले उखाल्नु नलगाएको भए चाहिँ नि मेरो मटर मजाले फल्थेछ के साथीहरू। उखलेर चाहिँ मैले यता गाडिदिएको कि हाँस्नुहुन्छ होला हौ तपाईँहरू मेरो मटर देखेर फेरि। कस्तो मजाले बोटाउँदै थियो कि उखल्नु लगाएर यतापट्टि बिचरा गाडिदिएको थिएँ, यस्तो भएर चाहिँ। ए यसो नानीलाई खिचडीतिर हाल्नुहुन्छ। हेर्नुहोस् है मेरो बुढा चाहिँ यो ड्युटीबाट आएर पनि घरमा यस्तो मेहनत गर्नुहुन्छ हो। यत्तिको बुढा त पाएकै हो नि मैले। अन्त यहाँनिर चाहिँ काँक्रा पनि रोप्नु भएको छ, यहाँ आप्पाले रोप्नु भएको काँक्रा चाहिँ हो, तपाईँहरूलाई देखाउँदैछु म। यो चाहिँ लोकल काँक्रा हो, यो आप्पाले घरमै छिट्नु भएको थियो। यो पनि लोकल हो, अनि यो पनि लोकल हो। यहाँको चाहिँ साथीहरू उयो है हाइब्रिड। यो चाहिँ अस्ति मैले के त घर गएको बेलामा आमा बिमार हुँदाखेरि हेर्नु गएको थिएँ नि साथीहरू, त्यति बेला लिएर आएको, मेरो कान्छा दाजुले दिनुभएको हो। यत्रो हुँदैछ है भाइ, हेर्नुहोस् है अस्ति तपाईँले दिनुभएको काँक्रा चाहिँ अलिक पानी कम्ती हुँदो रहेछ यसलाई। यता चाहिँ यो खोर्सानीभित्र चाहिँ मकै पनि छरेको छ हो मेरो बुढाले। अन्त तपाईँहरूलाई थाहै छ हाम्रो गाई सुत्केरी छ भनेर, अलिक यति यति भएपछि चाहिँ उखलेर के त छाँटेर चाहिँ दाना दिनु, गाईलाई खोले पकाएर दिनु। त्यहाँ उयो उक्लिन्छ है मटर फलिरहेछ, फलिरहेछ नि त हौ बुढा, नानीलाई खिचडीतिर हालेर दिनुहुन्छ नि त।
ए के गर्नु
अन्त यहाँ चाहिँ अलैँचीमा पानीहरू पनि घुमिरहेछ हाम्रो।
त्यो पानी काट्देऊ त,
ए
हेर्छु अहिले म।
साथीहरू, नानी चाहिँ स्कुलबाट आएर पनि यहाँनिर नानीलाई नुहाइधुवाइ गरेर पनि हो।
के?
यता हेर त छोरा, भयो भयो नाकमा सिँगान बोकेर। अहिले यहाँनिर ऊ होमवर्क लेख्दैछ हो, 50सम्म लेख्नु भन्नुभएको रहेछ। अन्त लेख लेख, म पनि नुहाइधुवाइ चाहिँ नुहाएँ होइन। अन्त ल होमवर्क गराइसकेर चाहिँ त्यही हो, फेरि बेलुकाको खाना बनाउनु पर्छ हो। 1 1 11, 1 2 12।
1 2 2.
ए एउटा छोडेर तल्लोमा यहाँ यहाँ। साथीहरू, अहिले चाहिँ म बेलुका खाना बनाउँदै यहाँनिर घिउ खार्दैछु हो। त्यो पनि म चाहिँ यहाँ छु। अनि यहाँनिर हेर्नुहोस् न, फोन चार्जमा हालिहालेँ। अहिलेसम्म नानीले फोन हेरेर चाहिँ ब्याट्री चाहिँ निलै बनाइदिएछ नि त। अन्त लाइट पनि थिएन, अघि गइरहेको थियो, ठिक्क आएछ होइन। अन्त आउनु बित्तिकै हताहता यहाँ लाइटमा ब्याट्री चार्ज गरिहालेर चाहिँ यहाँ भिडियो बनाउँदैछु। अन्त खाना चाहिँ मेरो माथि नै पाक्दैछ हो, आगोमा चुलामा मजाले पकाउँदैछु। अन्त सब्जी के छ भनेर आज तपाईँहरूलाई देखाउँछु होइन। मजाले पाक्दैछ। घिउ चाहिँ किन ग्यासमा खारेको भन्दाखेरि चाहिँ मैले चाहिँ एकपल्ट चाहिँ घिउ खार्दाखेरि चाहिँ चुलामा खार्दाखेरि चाहिँ सबै उमाली पठाएर चाहिँ हुरुरु बल्यो नि त आगो चुलामा चाहिँ, मतलब आगोमा। त्यसमा चाहिँ अब हामीले दाउरा तान्दाखेरि पनि त्यो घिउ झरिसकेपछि चाहिँ त्यो घिउकै तेल, घिउले गर्दाखेरि चाहिँ पुरा बल्दो रहेछ नि त, आगो पुरा टिप्दो रहेछ हो। 1 किलो घिउ त यति उ भएको थियो हो। अन्त त्यस पछाडिदेखि चाहिँ म ढुक्कै ग्यासमै गर्छु। ग्यासमा हो भने उम्लेर जाँदाखेरि हताहता फ्लेम सानो पार्नु सक्छ नि त हामीले, कि त ग्यास अफ गर्नु सक्छ है। त्यही भएर काबु भएको छु के आम्मो, फेरि कम्ती महँगो छैन है घिउ हो। यहाँनिर हेर्नुहोस् है साथीहरू, मैले चाहिँ सब्जी चाहिँ कटहर बनाएको छु है। यो चाहिँ कटहर हो। अन्त घिउ पनि मजाले यहाँ खारिसक्यो। र मेरो छोरा चाहिँ यहाँ मामाम खाँदैछ दाल कटहरको सब्जी अन्त घिउ हालेर है छोरा।
के हो, के हालिदिनु भएको छ सब्जी?
ज्याकफ्रुट टिपेर खाऊ,
Jackfruit.
ज्याकफ्रुट खाऊ त नानी, कस्तो भएछ अन्त फिडब्याक देऊ,
Jackfruit. Yummy.
कस्तो भएछ?
Jackfruit.
ज्याकफ्रुट हौ,
Jackfruit.
मिठो भएछ?
हजुर, यो के हो त्यो?
ल खानुहोस् मजाले। सिन्की, मैले चाहिँ दालमा सिन्की पनि हालेको थिएँ नि त साथीहरू। सो गाइजहरू, आजको भ्लग पनि यति नै थियो है। I hope हजुरहरूलाई मन पर्यो होला र नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ tata, bye bye, good night साथीहरू। गुड नाइट छोरा भन्देऊ न।